पछिल्लो घटनाक्रमलाई चाहिँ कसरी राजनीतिक विश्लेषकहरूले हेरिरहेका छन् प्रसङ्ग म जोड्नेछु र यसका लागि आज अहिले यति बेला मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका एकजना प्राध्यापक डाक्टर गोविन्द गुरागाई अहिले मेरो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, हजुर, यहाँलाई मर्निङ लाउन्जमा स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, यो जुन अहिले पछिल्लो समय एक किसिमको आन्दोलन भयो र यो आन्दोलनले चाहिँ नेपाली समाजमा बढ्दो निराशा र असन्तोषको आवाजलाई चाहिँ मुखरित गरेको छ भनिन्छ, यो आन्दोलनलाई यहाँले कसरी हेर्नु भएको छ?
अनि यो आन्दोलन वास्तवमा अहिले जेनजी पुस्ताले जसरी चमत्कारिक रूपमा आन्दोलनको शङ्खघोष गर्यो र त्यसलाई एक किसिमको परिणाममा पनि पुर्याएको छ, यो वास्तवमा ढिलो छिटो यो हुन्छ हुँदैछ भन्ने अनुमान त थियो, तर यति छिटै 24 घण्टाको चाहिँ अन्तरमा यति ठुलो परिवर्तन र सत्तालाई पनि च्युत गर्ने सम्मको हदसम्म जसरी यसले सफलता प्राप्त गरेको छ, यसलाई वास्तवमा हामी परिवर्तनकारी नेपालीहरूले यसलाई स्वीकार गर्नुपर्छ।
हजुर।
अब स्वीकार गर्नुको विकल्प छैन, सबैले स्वीकार गर्नुपर्छ यसलाई। र यस किसिमको परिवर्तन ढिलो छिटो यहाँ अपेक्षित नै थियो। संसार बदल्न र संसारमा केही गर्नका लागि अहिलेको जुन युवा पुस्ताले जुन संकल्प बोकेको छ, त्यो अठोट बोकेको छ, त्यसलाई हामीले सहज रूपमा स्वीकार गर्नुपर्छ र त्यसको एउटा उचित एउटा वस्तुगत रोडम्याप सहित अब अगाडि बढ्नुको विकल्प छैन र सबैले यो आन्दोलनलाई स्वीकार गरेर परिवर्तनलाई स्वीकार गर्दै आगामी दिनमा नेपाल र नेपालीको भविष्य कसरी स्थिर, समृद्ध र एउटा फराकिलो राजमार्गबाट अगाडि बढाउन सकिन्छ, त्यसका लागि व्यापक कमी कमजोरीलाई स्वीकार गर्दै यी भुल र गल्तीलाई चिर्दै आत्मसमीक्षा गम्भीर रूपमा गर्दै अब अगाडि बढ्नुपर्छ। यसलाई सहज रूपमा मैले लिएँ।
हजुर, अब जुन हिसाबले दलहरू र दलका नेताहरूको व्यवहार थियो, उनीहरूलाई हामीले पटक पटक रेडियो मार्फत, टेलिभिजन मार्फत पनि यो विषयहरूलाई जानकारी अवगत गराएकै थियौँ। यो बरोबर यो बहसमै आएको थियो। यहाँले पनि भन्नुभयो कि यो अपेक्षित नै थियो, तर आजको भोलि नै होला भन्ने नभए पनि यो हुने नै थियो भनिरहँदाखेरि अब चाहिँ नेताहरूले आफ्नो असफलता, नेताहरूले आफ्नो चाहिँ कमजोरी स्वीकार्छन् र अब उनीहरू सचिन्छन् भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
भने परिवर्तनलाई स्वीकार गर्नुपर्छ, गल्तीलाई शिक्षा गर्नुपर्छ, भुललाई स्वीकार गर्नुपर्छ, आत्मालोचित हुनुपर्छ, अब नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्नुपर्छ, त्यसका लागि उनीहरूले मार्ग प्रशस्त गर्नुपर्छ। त्यसो गर्न उनीहरू चाहेनन् भने उनीहरू सकिन्छन्, उनीहरू एक किसिम सकिएका छन्, यो सकिएकै अवस्था हो।
हजुर।
अब पुनः यसको पुनर्स्थापन गर्न पनि, अब पार्टीलाई पुनर्जीवन दिन, पुनर्स्थापन गर्न पनि वास्तवमा अब नयाँ पुस्ता, त्यहाँभित्रको नयाँ तालिमबाट मात्रै सम्भव छ। नयाँ पुस्ता अब नयाँ पुस्तालाई आशीर्वाद दिएर उनीहरूले चाहिँ अभिभावकत्वको भूमिका लिएर अगाडि बढ्नुपर्छ। यद्यपि नयाँ पुस्ता भन्ने बित्तिकै 60-70का सबै काम नलाग्ने भए भन्ने हुँदैन। कतिपय नेतृत्व युवा पुस्ताको चाहिँ उनीहरूमा उत्साह छ, आँट छ, सङ्कल्प छ, साहस छ केही नेताहरूमा। अब तिनै केही नेताहरूका साथमा अब युवा पुस्तालाई मार्ग प्रशस्त गर्नुपर्छ, यसको विकल्प छैन र उनीहरू अब सकिनको विकल्प छैन।
जसरी युवा पुस्ताहरू सडकमा आए, उनीहरूको विशेष गरी माग भनेको चाहिँ एउटा सुशासन र एउटा चाहिँ भ्रष्टाचार विरुद्धको बढी सुनियो। अब यो एजेन्डासहित उनीहरूले गरेको आन्दोलनले पनि झन्डै 25-26 घन्टामै एउटा निष्कर्षमा पुर्यायो होइन।
हो
बङ्गलादेश लगायतका अन्य देशहरूमा चाहिँ महिनौसम्म चाहिँ आन्दोलन भइरहँदाखेरि नेपाली युवाहरूले वास्तवमा एउटा दुई दिनमै यो इतिहास रचेका पनि छन्।
हजुर।
अब यो विषयलाई यसको सम्भावित समाधान के हुन सक्छ? यो एजेन्डालाई अब हामीले कसरी सेफ ल्यान्डिङ गर्ने?
अब सेफ ल्यान्डिङ गर्ने कुरा अब अन्तरिम सरकार अब फुल फ्लेजमा आज सायद आज आइपुग्ला। अन्तरिम प्रधानमन्त्रीको नियुक्ति भइसकेको छ।
हजुर।
अन्तरिम प्रधानमन्त्री वास्तवमा कानुन, राजनीति, नेसनल इन्टरनेसनल सबै बुझेको अनुभव परिपक्व नेता हुनुहुन्छ र आफैमा पूर्व प्रधान न्यायाधीश पनि हो र अब नेपालको इतिहासमा पहिलो प्रधान न्यायाधीश र नेपालको इतिहासमा पहिलो चाहिँ महिला प्रधानमन्त्रीको रूपमा पनि उहाँ हुनुहुन्छ र यसलाई उहाँले एउटा अवसरको रूपमा, एउटा अभिभावक कस्तो जिम्मेवारी पाउनु भएको छ, एउटा ठुलो अवसरको रूपमा लिएर नेपालका सबै राजनीतिक दल, खास गरी आन्दोलनकारी जेनजी समूहको नयाँ पुस्ताको जुन आज भ्रष्टाचार, बेथिति र अराजकताको विरुद्धमा जुन उहाँहरूले चाहिँ शङ्खघोष गर्नुभएको छ, उत्कर्ष गर्नुभएको छ, त्यो उत्कर्ष र बलिदानले चाहेको परिवर्तनका लागि उहाँले लिएर अगाडि बढ्नुपर्छ र सकेसम्म सबैको सोचबुझ, सरसल्लाह र सहमतिमा अगाडि बढ्न सक्दा राम्रो। हुन नसके अब परिवर्तनलाई आत्मसात नगर्ने, स्वीकार नगर्ने अवस्था पुगिन्छ, राजनीतिक दल यदि छन्, कोही अमुक राजनीतिक दल भने ती छोडिन्छन्, ती छोड्छन् र अरू चाहिँ साथ रहनेबाट अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन।
अब यही आन्दोलनको बेलामा, यही बेलामा चाहिँ कतिपयले व्यवस्था नै असफल भएको कारणले यो आन्दोलन चर्कियो भनेर धमिलो पानीमा माछा मार्न खोजेको पनि सुनियो, देखियो। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, व्यवस्था असफल छैन, व्यवस्था असफल छैन, व्यवस्था लोकतान्त्रिक प्रणाली छ। यो लोकतान्त्रिक प्रणालीलाई असफल भन्न हुँदैन। असफल भन्नेहरू चाहिँ असफल भएका हुन् र वास्तवमा असफलता यो व्यक्तिमा छ, प्रणालीमा छैन। प्रणालीमा अब लोकतान्त्रिक प्रणालीलाई अझ यसको जगेर्ना र समृद्ध तुल्याउँदै अगाडि बढ्नुपर्छ र यसैभित्र यो नवोदित पुस्ताको आकांक्षालाई युगानुकूल कसरी सम्बोधन गर्न सकिन्छ त्यसलाई राज्यको सरकारको पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। संविधानका कुन व्यवस्था र प्रावधानलाई संशोधन गर्दाखेरि समायोजन हुन सक्छ र यो नवोदित जेनजी पुस्ता समेतको चाहिँ आकांक्षालाई सम्बोधन गर्न सकिन्छ, त्यसमा बृहत बहस र छलफल हुन जरुरी छ र त्यसका साथ अब अगाडि बढ्नुपर्छ। प्रणाली असफल छैन, प्रणालीलाई असफल बनाउने प्रणालीका सञ्चालकहरू हुन्। सञ्चालकहरू को को असफल भए इतिहासले प्रमाणित गरिसकेको छ, यो जेनजी मुभमेन्टले प्रमाणित गरिसकेको छ। अब शब्दले वाक्यले भनिरहनु पर्ने जरुरी छैन, त्यो सर्वत्र नाङ्गिसकिएको अवस्था छ। अब बाँकी रहेका चाहिँ राजनीतिज्ञहरूले अहिले जेनजी पुस्ता समेतको साथ लिएर उहाँहरूको आकांक्षालाई सम्बोधन हुने गरी अगाडि बढ्नुपर्छ। जेनजी पुस्ता भनेको कुनै दल विशेषको पुस्ता होइन, यो नेपाल र नेपालीको सच्चा हित चाहने पुस्ता हो। यसले नेपालको बदलाव, परिवर्तन, आमूल परिवर्तन चाहन्छ। यहाँ लाखौँ लाख युवाहरू विदेशिएका छन्, वास्तवमा परिवार पाल्न र बाँच्नका लागि विदेशिएका छन्। यहाँ चाहिँ स्नातक र स्नातकोत्तर गर्ने युवाहरू बेरोजगारी व्याप्त छ, विकराल छ। यहाँ सबै अस्ट्रेलिया, अमेरिका र क्यानाडा जाने शक्ति र क्षमतामा छैनन्, त्यो हैसियतमा छैनन्, पढेर रोजगार पाइन्न, जताततै फ्रस्ट्रेसन, आक्रोश, निराशा बढ्दो छ। युवाहरूले 52 डिग्रीमा कमाएको चाहिँ पैसा, रेमिटेन्सबाट आएको पैसाको नि यहाँ चरम दुरुपयोग भएको छ। यस्ता चाहिँ रातारात चाहिँ भन्सारमा अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ परेका सुनको पनि व्यापक चाहिँ व्यक्तिगत चाहिँ उसमा गएको छ भन्ने कुरा सुन्नमा आएको छ। यी सबै कुराको अब सचेततापूर्वक यसको अनुसन्धान हुनुपर्छ। 48, 47, 48देखि सत्तामा रहेका नेता र दलका मान्छेहरूको चाहिँ सम्पत्तिको छानबिन हुनुपर्छ। उच्च पदस्थ सरकारी अधिकारी जो महत्त्वपूर्ण जिम्मेवारीमा थिए उनीहरूको पनि सम्पत्ति हैसियतको अब चाहिँ सूक्ष्म रूपमा छानबिन हुनुपर्छ र त्यसबाट अनि मुलुकमा जुन आर्थिक मन्दी भइरहेको छ अहिले, त्यो आर्थिक मन्दी कारण अहिले नाङ्गिएको छ, सबै पैसा लुकाइएका छन्, विदेश पलायन भएको छ, अमुक चाहिँ क्षेत्रमा लगानी भएको छ, विभिन्न नाममा लगानी भएका छन्।
हजुर डाक्टर साहब, यहाँले भने जस्तै अहिले
कहाँबाट आयो भन्ने कुरा समेत खोजी गरेर यो स्रोत चाहिँ अब बटुल्नु पर्ने जरुरी।
डाक्टर साहब, हजुर डाक्टर साहब, यहाँले भने जस्तै यो अहिलेको आन्दोलनको मुख्य एजेन्डा पनि यिनै नै देखिन्छन्। अहिले पछिल्लो समय यो जुन हिसाबले संवैधानिक प्रक्रिया अगाडि बढाइयो, जसरी चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरियो, यसमा चाहिँ यो संवैधानिक छैन, हामी सर्वोच्च जान्छौँ भन्ने कुराहरू पनि आइरहँदाखेरि अब यो अन्तरिम सरकार हो, यसले चुनाव गर्ने म्यान्डेट पाएको छ। अब यो सरकारलाई चुनाव गराउनको लागि, चुनाव गराउने वातावरण सिर्जना गर्नको लागि अहिलेका राजनीतिक दलहरूले कस्तो भूमिका खेल्नु पर्ला यो बेलामा?
अहिलेका राजनीतिक दलले स्वाभाविक रूपमा अब चुनावको घोषणा भइसकेको छ। केपी ओली स्वयंले दुई पटक चाहिँ हाउस डिजल्भ गर्नुभएको हो, त्यसलाई अन्यथा नौलो कुराको रूपमा लिनु हुँदैन। यो त अझ संवैधानिक तथा एउटा राजनीतिक निर्णयको आधारमा पनि आएको छ। यो राजनीतिक निर्णयलाई स्वीकार गर्नुको विकल्प छैन। अब सबै पार्टीहरूले आफ्नो चाहिँ चुनावमा जाने, आफूलाई करेक्सन गर्ने, बदल्ने, पुराना पुस्ताहरूले चाहिँ नेतृत्व हस्तान्तरण गर्ने, पुराना पुस्तामा पनि जो सक्षम छन्, जो अझै पनि चाहिँ युवा पुस्ताको चाहिँ तागत र भिजन राखेर अगाडि बढेका छन्, उनीहरू अगाडि बढ्ने, अरू नयाँ पुस्ताहरू अगाडि आउने, आफूलाई बदल्ने, करेक्सन गर्ने, सच्याउने, सुध्रिने, अब यसको विकल्प छैन र चुनावमा पार्टीले चाहिँ भाग लिएर अब वास्तवमा एउटा लोकतान्त्रिक प्रणालीलाई अझ व्यवस्थित र मजबुत गरेर बनाएर लानुपर्छ। अब यसमा पार्टीहरू समेत लाग्नुपर्छ। लोकतान्त्रिक प्रणाली दलीय व्यवस्था भनेको विभिन्न विचार समूहहरूको चाहिँ प्रतिनिधित्व गर्ने एउटा प्रणाली हो। त्यो प्रणालीका आधारमा बहुदलीय व्यवस्थाका विभिन्न रङका फुलहरू चाहिँ फुल्ने गर्छन्। यहाँ ती फुलहरू चाहिँ फुल्न सक्ने र सुवास गर्ने एउटा यो उत्तम सर्वोत्तम प्रणालीको रूपमा यसलाई मानिन्छ र यसैमा उनीहरू चाहिँ एकाकार हुनुपर्छ, त्यसमा अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसैले उनीहरूको पनि हित गर्छ र मुलुक र नेपाल र नेपालीको पनि हित हुन्छ।
डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
अब श्रीकृष्णजी, मलाई तपाईँले अवसर दिनुभयो यो छोटो समयमा सन्देश धेरै कुरा भने पनि अब मूलभूत सन्देश यही हो। र जेनजी पुस्ताका होनहार कलिला मुनाहरू जो अङ्कुराउँदै थिए जीवनको एउटा रङ्गमञ्चमा, ती होनहार युवाहरू, युवा युवती, छोराछोरीहरू मारिएका छन्, राज्यको क्रूर दमनबाट मारिएका छन्। यो अत्यन्तै घोर अपराध भएको छ। निकृष्ट सत्ताको चरम दुरुपयोगले उनीहरू मारिएका छन्। उनीहरूको आत्मालाई परमात्मामा मिलन होस्, उनीहरूलाई चाहिँ यही भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोकले विभोर हुनुभएका परिवारजन जसको सहारा खोसिएको छ, भविष्य र भरोसा गुमिएको छ, ती परिवारजन आफन्त सम्पूर्ण शोकाकुल नेपालीहरूमा म गहिरो संवेदना व्यक्त गर्दछु। र ती शहीदहरू जसले जुन आकांक्षा र सपनाले उनीहरू आन्दोलित भएका थिए, उनीहरूको रगतले पोल्ने गरीको आगामी दिन अगाडि बढ्नु हुँदैन। उनीहरूको सपना र आकांक्षाको सम्बोधन हुने गरी अब पोलिटिकल सेटलमेन्ट हुनुपर्छ, चुनाव सम्पन्न हुनुपर्छ र नेपाल र नेपालीको चाहिँ जीवन स्तर अगाडि बढ्ने, कायापलट हुने दिशामा अगाडि बढ्नुपर्छ। यो बेथिति, अराजकता, घुसखोरी जुन अन्त्य हुनुपर्छ र जसरी डेलिभरीको समस्या छ त्यो डेलिभरी अब त्यसमा दुरुस्त हुनुपर्छ, इफेक्टिभ डेलिभरी हुनुपर्छ र मुलुकलाई शान्त, समृद्ध र सक्षम देशको रूपमा अगाडि बढाउन हामी सबैले होस्टेमा गर्नुपर्छ।
हस् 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 डाक्टर साहब, हुन्छ हुन्छ हुन्छ, हस् डाक्टर साहब, हस्।
यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका एकजना प्राध्यापक डाक्टर गोविन्द गुरागाई। उहाँसँग रहेर मैले यो पछिल्लो आन्दोलनलाई अब कसरी गन्तव्यसम्म पुर्याउने र अहिलेको यो जुन परिवर्तन छ यसमा दलहरूको भूमिका के हुनुपर्छ भन्ने लगायत विषयमा संवाद गरेँ। उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द गुरागाई।